गनगन नगरिकन हामी उदार बन्नका लागि हामीले वचन अनुसार जीवन जिउनु पर्दछ, उदार हृदयबाट। हालेलुया।
आमेन।
अनि परमेश्वरले नि त्यस्तो व्यक्तिलाई चाहिँ, परमेश्वरले नम्र व्यक्तिलाई मान्यता दिनुहुने र संसारले मान्यता दिने छुट्टै छ है। अन्तर्मुखी स्वभावको मान्छे देख्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ, यो मान्छे कस्तो राम्रो असल छ लाग्छ, तर मानिसको आँखाले भित्रको मानिसको हृदयभित्रको कुरा बुझ्दैन, देख्दैन। त्यस कारणले गर्दाखेरि अनि नम्र भनेको चाहिँ नि परमेश्वरमा चाहिँ फरक पर्दछ। आमेन।
आमेन।
फरक हुन्छ, किनभने मानिसहरूले चाहिँ मानिसको हृदयभित्रको कुरा बाहिरको नाङ्गो आँखाले देख्दैन। अघि नै मैले भनिसकेँ। हालेलुया।
आमेन।
देख्नलाई कुनै हालतमा नि सक्दैनन् तिनीहरूले। अनि ती मानिसभित्र चाहिँ के छ, घृणा छ कि डाहा छ कि रिस छ कि असजिलो महसुस छ कि नराम्रो महसुस छ कि घमण्ड छ कि व्यभिचारी स्वभावहरू छ कि, त्यो उनीहरूले बाहिरबाट चाहिँ देख्न सक्दैन। हालेलुया।
आमेन।
बाहिरबाट नम्र देखे पनि त्यो भित्रको कुरा उनीहरूले देख्नै सक्दैन। बुझ्नुभयो? अरूले अनि सोच्नुहुन्छ, ओहो कस्तो राम्रो मान्छे, कस्तो असल मान्छे भन्ने। अनि कसैले चाहिँ वाद विवाद नहोस् भनेर चुपचाप बस्छ नि आफूलाई सहेर, तर त्यो भित्र चाहिँ के हुने रहेछ त, अब घृणा हुनेछ, डाहा हुनेछ, ईर्ष्या हुने रहेछ, के के हुने रहेछ नि, होइन र? हो कि होइन भन्नुहोस् त? अरूप्रति असजिलो महसुसहरू हुने रहेछ, होइन र? मैले यो कुरा पहिले सासू र बुहारीको उदाहरणमा पनि दिएको छु, म अहिले भनिदिउँ है त है। अब सासू र बुहारी छ, अनि बुहारीको गल्तीको लागि चाहिँ सच्याउनको लागि सासूले चाहिँ गाली गर्छ होइन, अनि त्यो बुहारी चाहिँ मान्छेहरूलाई देखाउनको लागि हस् हुन्छ गरेर बनाउँछ नि। अहिले श्रीमान कतिखेर अफिसबाट आउँछ र सुनाउ, त्यो आमा चाहिँ यस्तो यस्तो भनेर सुनाउँछ नि। त्यो त के भयो, नम्र भयो त, भित्र त्यो छुट्टै कुरा हुन्छ नि। त्यो कुराहरू चाहिँ नि मान्छेले हेर्दा चाहिँ ओहो बुहारी कस्तो राम्रो रहेछ भनेर देख्न सक्छ, तर अब श्रीमानसँग उसले अर्कै व्यवहार गरेर अनि सासूलाई नराम्रो बनाइदिनुहुन्छ नि। कतिले चाहिँ नि श्रीमती च्यापेर हिँड्छ है, तर राम्रो असल बुहारीले चाहिँ के गर्छ, मेरो कमजोरीमा यो भयो, आमा त हो नि, मेरो आमाले गाली गर भनेर श्रीमानलाई त्यसरी पोल लगाउँदैन। बाहिर हाँसेको र भित्रको छुट्टै पऱ्यो नि होइन, बाहिर हाँस्दा भित्र पनि त्यस्तो हुनु पऱ्यो, बुझ्नुभयो? पछि श्रीमान आउँदाखेरि पोल लगाउने चाहिँ हुनु भएन। हालेलुया। अनि हृदयभित्र चाहिँ गनगन गर्नुहुन्छ भने परमेश्वरले चाहिँ हरेक मानिसको भावनाहरू, हालेलुया, रहनसहन, हिँडाइ बसाइहरू सबै परमेश्वरले चाहिँ के गर्नुहुन्छ, देख्नुहुन्छ, हेर्नुहुन्छ।
आमेन।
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 बाहिरपट्टको नम्रता हेर्दा देखिए तापनि यो चाहिँ नि के हो त, श्रीमान आउँदाखेरि पोल लगाएर तेरो आमा यस्तो रहेछ भने त्यो चाहिँ दुष्टता हो प्रियहरू। हालेलुया।
आमेन।
त्यस्तो हुनु हुँदैन। बाहिरी स्वरूप हेरेर अरूको न्याय गर्नुहुन्छ नि मानिसहरूले, ओ कस्तो असल व्यक्ति भनेर, त्यो व्यक्तिहरूभित्र चाहिँ नि डेन्जर हुन्छ हो, घमण्ड हुन्छ धेरै। हालेलुया।
आमेन।
अनि कति मानिसहरूले चाहिँ देखाउन, बाहिरपट्टि देखाउनको लागि नम्र बनी टोकल्छन्, उनीहरूको त्यस्तो व्यवहार हुन्छ, ओहो कस्तो राम्रो, कस्तो नम्र मान्छे भन्नको लागि, मान सम्मान पाउनको लागि त्यो मान्छेलाई अलिकति केही भनिदिनुहोस् त, पाँच बारी उफ्रिन्छ, उफ्रिन्छ कि उफ्रिँदैन?
हुन्छ।
अनि परमेश्वरले चाहनु भएको चाहिँ तपाईँमा कुनै पनि असहज भावना नभइकन, रिस नभइकन, हालेलुया, डाहा ईर्ष्या नभइकन, आफू उचालिने नभइकन, अरूलाई देखाउनका लागि नम्रता नभएर, हालेलुया, बाहिर जस्तो छ भित्र पनि त्यस्तै परिवर्तन नहुने, अपरिवर्तनीय स्वभाव।
आमेन। आमेन।
हालेलुया। परमेश्वरको जस्तै स्वभाव। अनि के भन्छ, नम्रता चाहिँ परमेश्वरले चाहिँ हामीबाट चाहनुहुन्छ। आमेन।
आमेन।
अनि तपाईँहरूको चाहिँ कोही कोही बेला सधैँ सधैँ गऱ्यो नि अब असजिलो महसुस, नराम्रो कुराहरू, त्यो दुष्टताहरू हामीभित्र लुकेर बसेको हुन्छ नि। कुनै पनि असहज परिस्थिति हुँदाखेरि चाहिँ त्यो दबाएर राखेको कुरा चाहिँ विस्फोट भएर बाहिर निस्किने स्वभावहरू हुन्छ। त्यस्तो दुष्ट स्वभावहरू हामी मानिसमा हुन्छ। त्यो कुरा चाहिँ सबै नै हामीले चाहिँ के गर्नुपर्छ, परिवर्तन गर्नुपर्दछ। आमेन।
आमेन।
अनि हृदयमा चाहिँ नि हामीले चाहिँ नि अनि भलाइ राखेको हुनुपर्दछ, प्रभुको जस्तै, परमेश्वरको जस्तै। आमेन। यदि भलाइ गर्ने काममा हामी नथाकौँ, यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटानी पनि गर्नेछौँ। आमेन।
आमेन, आमेन।
अनि के भन्छ भने पवित्र आत्माको नौवटा फलफुलमा पनि प्रेम, आनन्द, शान्ति, दया, भलाइको कुरा छ। हालेलुया। त्यस्तो भलाइ गर्ने व्यक्तिहरूको हृदयमा चाहिँ कुनै पनि असहज, असजिलो महसुस, तितोपन, नराम्रो महसुस चाहिँ हुँदैन। हालेलुया। न्यानो हृदय हुन्छ, एकदम कोमल हृदय हुन्छ। अनि तपाईँले चाहिँ जस्तो सुकै व्यक्तिलाई पनि अँगाल्नु सक्नुहुन्छ। हालेलुया। जस्तै कि यो ठुलो रुख छ होइन, मानिलिउँ यो चाहिँ एकदम ठुलो रुख छ नि होइन, गर्मीमा त्यो रुखले शीतलता दिन्छ नि मलाई पसिना आइरहेछ नि, होइन? हो त्यस्तै। अनि त्यो प्रेम गर्ने व्यक्तिहरूले चाहिँ त्यो ठुलो रुखले शीतलता दिए जस्तै हो, अनि छहारी मुनि शीतलमा बसे जस्तै हो। आमेन।
आमेन।
त्यस्तो हृदयले चाहिँ अनि अरूलाई छहारी प्रदान गर्ने, अरूलाई सहायता गर्ने। हालेलुया।
आमेन।
अनि प्रदान गर्नुभएको छ भने चाहिँ चुपचाप अरूलाई अँगाल्नु सक्नुहुन्छ, खुसी साथ अँगाल्नु सक्नुहुन्छ, नम्र बन्नुहुन्छ। आमेन। तपाईँसँग चाहिँ नि एकदम कडा स्वभावको मान्छे, रिसा व्यक्ति, दुष्ट शत्रुै छ भने त्यसलाई चाहिँ के गर्नुहुन्छ अरे? ठुलो रुखले दुष्टलाई पनि नम्रलाई पनि शीतल दिन्छ नि।
आमेन।
त्यहाँ पशुहरू पनि आएर बस्छ गर्मीमा, होइन? मान्छे पनि बस्छ। हो त्यस्तै। हालेलुया।
आमेन।
सर्पहरू प्लाक प्लाक पर्दै घामबाट आएर शीतलमा बस्छ नि, होइन? हो त्यस्तो व्यक्ति तपाईँ चाहिँ ठुलो रुख जस्तै शीतल दिने व्यक्ति, शीतल छहारी बन्न सक्नुहुन्छ। आमेन।
आमेन।
तर हामीमा त्यो दुष्टता छ भने चाहिँ हाम्रो हृदय चाहिँ त्यो नम्र स्वभावको होइन है, भित्र असजिलो हुन्छ नि। अन्त अघि नै मैले भने कुनै पनि कडा कुरामा तपाईँले ढुङ्गा हान्दाखेरि आवाज आउँछ। कोही कोही बेला हामी नम्र व्यक्ति छौँ नि त है, हामी नम्र व्यक्तिलाई सहायता गर्छौँ नि कडा व्यक्तिहरूलाई, तिनीहरूले चाहिँ हामीलाई ढुङ्गा हान्छ र नराम्रो वचनहरू पनि भनी पठाउँदछ। बुझ्नुभयो? ऊ धन्यवादी हुनै छोड्दैन, धन्यवादी नै हुँदैन क्या त्यसको मतलब, बुझ्नुभयो नि? उमा दुष्ट स्वभाव छ, उसलाई दिएर हो प्रभु यो व्यक्तिले मलाई लिएर यसरी दिनुभयो, मैले खाना पाएँ, खाना त प्रशस्तै पाइरहेछ नि। कुनै पनि बेलामा सबै मानिस कोही पनि पर्फेक्ट छैन नि, होइन? कुनै पनि बेलामा तिनीहरूलाई अभाव हुन्छ, अभावको बेलामा दिँदाखेरि धन्यवादी हुनुपर्छ। आमेन।
आमेन।
त्यो चाहिँ त्यो हृदय चाहिँ प्रभुको जस्तै हृदय हो। तर अब कोमल मान्छेले लगेर कडा ठाउँमा ढुङ्गा हान्छ, आशिष दिन्छ, तर उसले चाहिँ ढुङ्गा के गर्छ हामीलाई, फेरि त्यो ढुङ्गा चाहिँ हामीतिर फर्केर आउँछ। हामीले राम्रो गरिरहेको हुन्छ तर दुष्ट वचनहरू आउँछ, दुष्ट कुराहरू हामीलाई गालीहरू गर्छ। तर त्यस्तो दुष्ट व्यक्तिलाई नि हामीले स्वीकार्न सक्ने, प्रेम गर्न सक्ने चाहिँ साँच्चै आत्मिक नम्रता हो। आमेन। बाहिरी नम्रता चाहिँ के हुन्छ भने विस्फोट हुन्छ दबाएर आएको कुरो, तर परमेश्वरले दिनुभएको आत्मिक नम्रता चाहिँ आफूलाई भएअनुसार सजिलो हुँदा मात्र प्रेम गर्ने होइन कि नम्र बन्ने होइन कि आफूलाई भनाइ आउँदा फलेको बोटलाई सबैले झटाएर हान्छ। हालेलुया।
आमेन।
केही गर्ने व्यक्तिलाई सबैले भन्छ, भन्दैन र? राम्रो भन्ने व्यक्ति प्रशंसा गर्ने पनि हुन्छ, नराम्रो भन्ने पनि हुन्छ, अनि अलिक आङ्कुशे लाएर खुट्टा तान्ने व्यक्ति पनि हुन्छ। हो उसलाई राम्रो गर्नुपर्छ यस्तो मान्छे भनेर प्रशंसा गर्ने उकास्ने व्यक्ति पनि हुन्छ, होइन र? केही गर्ने मान्छेलाई सबैले चिन्छ। प्रियहरू, नगर्ने व्यक्तिलाई कसैले केही पनि भन्दैन, कसैले चिन्दा पनि चिन्दैन। नफलेको बोटलाई कसैले झटाएर हान्दै हान्दैन, फल खानालाई हान्ने हो नि त, हो कि होइन भन्नुहोस् त? कुनै केही गरिराख्ने मान्छेलाई कसैले केही सपोर्ट मैले एकजना व्यक्तिलाई गर्नु खोजेँ भने त्यो व्यक्ति खराब छ भनेर त मैले अर्कोलाई गर्छु नि त, उसले पायो नि त त्यो पोल लाउने मान्छेले। तर उसले चाहिँ आत्मिक आँखा अन्धो हुने रहेछ, त्यसलाई गर्छ। आत्मिक आँखा सही देख्ने मान्छेले चाहिँ के गर्छ, यो मान्छेले किन त्यो मान्छेको खुट्टा तान्छ भनेर उसले आफूले के गर्छ, महसुस गर्छ। हो, अनि दुइटैलाई राम्रो गर्छ नि, यता कुरा सुनेर उसलाई नराम्रो उसलाई नराम्रो गर्ने गर्दैन। हालेलुया। अनि दुष्ट मानिसले तपाईँलाई दुष्ट व्यवहार गर्दा तपाईँको हृदयभित्र कस्तो महसुस गर्नुहुन्छ? कडा खालको गर्नुहुन्छ कि ए ठिकै छ भनेर त्यसलाई ड्याम केयर भन्छ नि, माइनर कुरा सम्झिदिनुहुन्छ भने नि, त्यो चाहिँ परमेश्वरको हृदय हो, नम्र हृदय, प्रेमको हृदय, दयाको हृदय, भलाइको हृदय हामीसँग छ। आमेन।
आमेन।
आनन्दको शान्तिको हृदय हुन्छ। आमेन। जहाँ प्रभु हुनुहुन्छ नि, मानिसको समाजले भ्याउनै नसक्ने उहाँको शान्तिले हाम्रो हृदयलाई के गर्नुहुन्छ, ढाक्नुहुन्छ। त्यो हृदय चाहिँ हामीसँग हुन्छ। अनि नम्र व्यक्तिहरूले चाहिँ दुष्ट व्यवहार गर्नेहरूलाई पनि प्रेम गर्न सक्नुहुन्छ। हालेलुया। यो चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको शक्ति हो। आमेन। प्रेममा अँगाल्न सक्नुहुन्छ। हालेलुया। कति मान्छेहरू चाहिँ के हुन्छ, इरिटेट भएर है हामीलाई फेसबुकमा ब्लक गर्ने होइन हुन्छ नि, अनि टाढा जाने, आफ्नो भए जस्तो भयो मिल्दो भयो मात्रै मिल्ने, त्यो चाहिँ सांसारिक हृदय हो। बुझ्नुभयो? अहिलेको इन्टरनेटको कुरामा पनि मैले दिएँ नि होइन, फेसबुकबाट पनि म दिन सक्छु। हालेलुया। वचन, किनभने अब यसलाई यो मान्छेलाई मन परेन ब्लक गरेर हिँडेको होइन, त्यो त परमेश्वरको त त्यो होइन। प्रभुले त पापीहरूलाई प्रेम गर्नुभएको छ नि, पापलाई पो घृणा गर्नुभएको छ त। हामीले झन् अँगालेर झन् उसलाई त परिवर्तन गर्नुपर्छ र उसको केही गल्ती देख्यो भने पनि भनिदिनुपर्छ। अनि त्यो चाहिँ के भन्दछ, भजन सङ्ग्रह 141 को पदले यहाँनिर के भन्दछ, त्यस्तो देख्यो भने चाहिँ हामीले चाहिँ भनिदिनुपर्छ, सुधारमा ल्याउनुपर्छ, भाग्ने होइन। यो मान्छे खराब भन्ने होइन, त्यो मान्छे तपाईँले सोच्दै हुनुहुन्छ नि नम्र छु भन्नुहुन्छ, तर यदि कसैलाई चाहिँ तपाईँले खराब छ होइन, त्यो मान्छेले तपाईँलाई चाहिँ के गर्छ? हालेलुया, दुष्ट व्यवहार गर्छ भने पनि त्यो व्यक्ति प्रति चाहिँ तपाईँको नराम्रो महसुस छ भने चाहिँ तपाईँको हृदय चाहिँ राम्रो भएन, तपाईँको भावना राम्रो भएन, बुझ्नुभयो? त्यो परमेश्वरको जनै भएन। त्यस्तो चाहिँ शैतानको हृदय हो हामीभित्र भएको। त्यस कारणले गर्दा भजन सङ्ग्रह 141 को कति पदको हो, यहाँ हेर्नुहोस् है, धर्मी मानिसले मलाई हिर्काउन् त्यो त मेरो निम्ति दया हुनेछ, तिनीहरूले मलाई हप्काउन् त्यो त मेरो शिरको तेल हुनेछ, मेरो शिरले त्यो इन्कार गर्ने छैन, तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूको विरुद्धमा हुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामी भाग्ने होइन, बरु है हाम्रो हृदय नम्र छ भने चाहिँ त्यस्तोलाई नै अँगालिन्छ। आमेन। समस्यादेखि भाग्नु भनेको चाहिँ नि आफै समस्यामा छ क्या, उसको हृदयमा शान्ति छैन, उसको हृदयमा चाहिँ के छ, अन्धकारले काम गरिरहेको छ, ज्योति छैन हो। त्रिएक परमेश्वरको मन्दिर नभएको हृदय चाहिँ त्यस्तो हुन्छ। बाइबल अक्षर अक्षर पढो अनि त्यहाँदेखि कसैले केही भन्यो भने के हो, ब्याक साइड सर्ने, कसै के भन्छ त्यसलाई, पछाडि सर्ने, गिभ अप गर्ने भन्छ नि, छोडिदिने। त्यस्तो व्यक्तिहरू चाहिँ सांसारिक हृदय भएको व्यक्तिहरू, विश्वासीहरू पनि छन् भने आफूलाई जाँचेर हेर्नुपर्छ, म परमेश्वरमा कस्तो व्यक्ति हो। प्रभुले त यहुदिया इस्करियोतलाई आफूलाई भरै क्रुसमा टाङ्न दिँदैछ, 30 सिक्कामा बेच्दैछ, त्यो कुरो थाहा छ र पनि म अनि प्रिय मित्र तिमी के गर्न आएको, आइहाल भनेर भन्नुभएको छ। प्रभुले त त्यसरी। अनि उहाँले के क्रुसमा, हे पिता यिनीहरूले के गर्छन् सो जान्दैन, यिनीहरू सबैलाई क्षमा गरिदिनुहोस् भन्नुभएको छ। आमेन।
आमेन।
हामी सबैजना पापी नै हौँ प्रभु येशू ख्रीष्ट बाहेक। प्रभु येशू ख्रीष्टलाई सजिलै पाउँदैन। हरेक टर्निङ पोइन्टहरू हुन्छ, कोही बेसरी दुःखबाट, कोही हरेक रोग लागेर, त्यसरी मात्रै प्रभुलाई पाउँछ। म हुँ। अनि हेर्नुहोस्, धनी व्यक्तिलाई सियोको ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो छ, तर धनी व्यक्तिलाई स्वर्गको राज्यमा छिर्न चाहिँ नि के छ, गाह्रो छ। नम्र हृदय छैन, मेरो धन सम्पत्ति भन्छ, अहङ्कार हुन्छ हो। एउटा धनी युवकलाई तिम्रो सम्पत्ति सबै बेचेर मेरो पछि लाग, मैले मुक्ति पाउनलाई के गर्नुपर्छ भन्दाखेरि प्रभुले के भन्नुभयो, तिमीसँग एउटा कुरा छ, तिम्रो भएको सम्पत्ति सबै दरिद्रहरूलाई दिएर मेरो पछि लाग, लाग्नै सकेन नि त, होइन र? त्यस कारणले गर्दाखेरि यहाँनिर हाम्रो नम्र हृदय हुँदैन भनेको। आमेन।
आमेन।
सियोमा यो ऊँटले चाहिँ आज्ञा पालन गर्छ नि त, हाम्रो नम्र हृदय हो भने त हामीले आज्ञा पालन गर्छौँ होइन त? अनि धनीहरूलाई स्वर्गको राज्यमा प्रवेश गर्न चाहिँ के छ अरे, गाह्रो छ, तर ऊँटलाई सियोको नाथ्रीबाट छिर्न चाहिँ नि सजिलो छ भनेर यहाँ वचनबाट प्रभुले यसरी हामीलाई दिइराख्नु भएको कुरा छ। त्यस कारणले गर्दाखेरि हाम्रो हृदयभित्र कस्तो छ त? हामी त सबैजना मान्छे, कोही धेरै धेरै दुःख पाएर श्रीमानले छोडेर आएको हुन्छ, प्रभुले त सबैलाई ग्रहण गर्नुपर्छ, हे पिता यिनीहरू सबैलाई क्षमा गरिदिनुहोस् भनेर। ओ मलाई 39 कोर्रा हान्नेलाई, हातमा काटी किला ठोक्नेलाई, खुट्टामा किला ठोक्नेलाई, काँडाको मुकुट लाउनेलाई, मलाई थुक्नेलाई चाहिँ के अरे क्षमा नगर्नुहोस्, यिनीहरूलाई डन्डा दिनुहोस् र मलाई राम्रो गर्नेलाई मात्र क्षमा गर्नुहोस् भन्नुभएको छ र? छैन नि। हामी विश्वासीहरू त्यसरी भाग्छौँ भने चाहिँ हामीसँग शैतानको हृदय छ। आमेन। सबैलाई अँगाल्नु सक्नुपर्छ, ठुलो शीतल दिने छहारी बन्नु सक्नुपर्दछ। आमेन। त्यो चाहिँ साँचो परमेश्वरको जन हो। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रभुले सबैलाई क्षमा मागिदिनु भएको छ। आमेन।
आमेन।
हामी मान्छेहरू कोही अब 4-5वटा बिहा गरेर आएको हुन्छ, पुरुषहरू पनि। हालेलुया। कोही स्त्रीहरूले 4-5वटा बिहा गरेर प्रभुलाई पाएको हुन्छ, प्रभुले नआऊ म घृणा गर्छु भन्नुहुन्छ त? त्यस्तै व्यक्तिहरूलाई उत्तम बनाएर चलाउनुहुन्छ। आमेन।
आमेन।
संसारका ज्ञानी र बुद्धिमानलाई लाजमा पार्नको लागि काम नलाग्ने व्यक्तिहरूलाई चलाउनु भयो। आमेन।
आमेन।
सिमोन पत्रुस कत्रो मजाले परमेश्वरको राज्यको काम गर्न सक्नुभयो नि। को हुनुहुन्थ्यो उहाँ? प्रभुले जस्तै काम गर्नु, प्रभुसँग बोल्नुभयो। आमेन।
आमेन।
परिचित हुनुहुन्थ्यो नि त। उहाँ चाहिँ एउटा मछुवा हुनुहुन्थ्यो। हालेलुया।
आमेन।
पढे लेखेको मान्छे मै हुँ भन्ने घमण्डीहरूलाई चाहिँ परमेश्वरले चाहिँ घिनाउनुहुन्छ, अहङ्कारीहरूलाई घृणा गर्नुहुन्छ। हो, त्यो कुराहरू चाहिँ हामीमा हुनु हुँदैन। त्यो चाहिँ एउटा अहङ्कार हो, आफूसँगको समस्या हो, समस्याबाट भाग्नु हुँदैन। त्यसमा चाहिँ हामी जुधेर हामी चाहिँ के गर्नुपर्छ, लडेर अगाडि बढ्नु सक्नुपर्दछ। आमेन। अनि हामीले प्रभुलाई चाहिँ त्यस्तै व्यक्तिहरूलाई पाएका छौँ होइन। संसारको धनी राम्रो सुपर म एकदमै म चाहिँ राम्रो छु भन्ने व्यक्तिहरू पनि राम्रो छैन हो। सबैको पाप हुन्छ भित्र लुकाएको। प्रभुले चाहिँ त्यो लुकाएको कुराहरू, मानिसको आँखाले चाहिँ बाहिरको कुरामा देख्छ, तर प्रभुको आँखाले चाहिँ भित्रभित्र लुकाएको कुराहरू पनि नम्र छ या रिस छ बा या उनीहरूको भित्रभित्र के के छ हो, त्यो सबै कुरो देख्नुहुन्छ। आमेन।
परमेश्वरको शक्ति हेर्नुहुन्छ नि, परमेश्वरले देख्नुहुने हो। तर हट्ठी घमण्डी मान्छे चाहिँ बाहिर हेर्दा मात्रै गर्छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। आजको वचन यतिमै एन्ड गरौँ।